हो भन निर्माया आउँछ आउँदिन, पक्कै मर्छु म देख्नै पाउँदिन।
मनोज परियार, जसले 13 वर्षकै उमेरमा विद्यालय मात्र होइन आफूसँगै हुर्किरहेका गाउँघरका दौतरी समेत छोड्नु पर्यो।
अब अरू बाबु यहीतिरको बाबुहरू सबै खेल्छन्, अनि झाडा जङ्गलमा जान्छन्, छारो धुलो खेल्छन्, अनि त्यो मलाई निको लाग्दैन। अनि यो बाबुले यस्तो सिप सिकेर सिक्न लागेर म खुसी भइरहेको छु।
साथी सङ्गीसँगै खेल्दै पढ्ने रहर मनोजको मनभरि थियो। एक वर्ष पहिले मनोज कक्षा 5 मा पढ्दै गर्दा घरका आफन्तहरूले विद्यालय छुटाएर जिल्लाको सदरमुकाम खलङ्गामा काम गर्न सिक्न पठाएका रहेछन्।
पढ्न पनि भनेको आमा बाबाले अनि सिप सिक्नुपर्छ, पढेर पनि हुँदैन, सबै सिक्नुपर्छ भन्नुहुन्छ। बुवा बित्ति जानुभयो, एक वर्ष पुग्यो बुवा बित्या पनि।
ए, बुवा बितेपछि तपाईँले काम गर्न थाल्नु भएको?
अनि यता लाग्यो, घरमा कोही सिप सिक्ने थिएनन्, जाऊ अनि जा, बुवा पनि बितिगयो, अनि जाऊ सिप सिक, अनि पढेर मात्रै हुँदैन भन्नुभयो। त्यहाँ चाहिँ
त्यो कसले भनेको? मम्मीले भन्नुभयो?
मामी बुवाले सबैले भन्नुभयो सिप सिक्नुपर्छ भन्नुभयो। र
भौगोलिक अवस्थाले समेत निकै विकट मानिएको कर्णालीको जाजरकोट जिल्लाको छेडागाडा नगरपालिका 6 कुसे गाउँको एक सामान्य परिवारमा जन्मिएका मनोज अहिले सदरमुकाममा जीवनका सुन्दर सपना बुन्दै सङ्घर्ष गरिरहेका छन्। उनको लोभलाग्दो मेहनत छ।
धेरै फाइदा पनि हुन्छ, आफ्नो इज्जत पनि हुन्छ। फलानाका छोराले यस्तो गर्यो, राम्रो गर्यो भनेर आफ्नो इज्जत पनि हुन्छ। सिलाइ कटाइ सिकेपछि आफ्नो पनि सम्मान हुन्छ, सबैले हेप्न चेप्न पाउँदैन।
हातमा सिप भयो भने
यसले गरेको छ, अब म पनि गर्छु भन्ने भए धेरै अरूले हेप्न चेप्न पाउँदैन।
मनोजको गाउँमा लुगा सिलाउने मानिसलाई गाउँभरिकाले मास्टर भन्ने गर्दा रहेछन्। मनोजका हजुरबुवाले गाउँका मानिसहरूका लुगा सिलाउने काम गर्ने भएकाले उनलाई मास्टर भन्ने गरिन्थ्यो। हजुरबुवाको मृत्युपछि मनोजलाई मास्टर भन्नुपर्ने भएकाले मनोजको बालापन खोसिन पुगेको कुरा बुझ्न गाह्रो छैन। के लाग्छन् उनी?
नाति।
आफ्नै नाति हुन्?
मेरो आफ्नै नाति, मेरो गाउँको मास्टरको छोरो।
ए, मास्टरको छोरा हुन्? ए, सानैमा अब काम गर्न सिप सिकेर काम गर्न लाग्नु भएको छ।
काम गर्न सब मजाले सिप सिक्यो भने हामीलाई सुविधा होला भने हामी खुसी हुन्छौँ। म त भनिरहेको छु त, अनि यो त मेरो मान्छे यो राम्रो गरिन सिप सिके बाबु, अनि हामीलाई मजा हुन्छ। तिमीलाई सिप सिक्यौ भने हामीलाई मजा हुन्छ, राम्रो हुन्छ, अनि हामी खुसी भएर मर्छौँ।
जिन्दगीमा केवल उमेरको कुरा मात्र हुँदो रहेनछ, कहिलेकाहीँ जिम्मेवारीले पनि उमेरभन्दा अघि धकेल्दो रहेछ। मनोज अहिले 14 वर्षका भए। बितेको एक वर्षमा उनले पुरुषले लगाउने कोट प्यान्ट बाहेक महिला पुरुष दुवैले लगाउने लुगा सिलाउन सिकिसकेका छन्। खलङ्गा बजारमा उनको मेहनत र कामको अहिले प्रशंसा समेत हुने गरेको छ।
यस्तै हल्लिएर खाने, अर्कालाई दबाउने, होच्याएर बोल्ने तिनीहरूसँग त नैतिकता छैन नि। उहाँ बाबुको त नैतिकता भयो, आफ्नो व्यवहारमा यसरी खान्छु। यस्ता युवाहरू कैयौँ अब काम नगरेर बेरोजगारी भएर अलपत्र परिराखेका पनि छन्। तर यसरी काममा लागेर रोजीरोटी कमाउँछु भन्ने, आफ्नो कमाउँछु भन्ने काम त राम्रै हो।
दिनभर काममै व्यस्त भइरहने मनोज आजभोलि अरूलाई पनि सिप सिक्न सल्लाह दिने गर्छन्। उनी भन्छन्, हातमा सिप भए कसैले हेप्न सक्दैन, जीवन जिउन पनि सजिलो हुने भएकाले सबैले कुनै न कुनै सिप सिक्नुपर्ने उनी बताउँछन्।
सिप सिकेपछि राम्रै हुन्छ, भोको रहँदैन। एक दिनमा एउटा कोट सर्ट गयो भने पैसा भइहाल्छ, खाने सब हुन्छ। सिप केही हातमा केही पनि भएन भने खाने पनि हुँदैन, केही पनि हुँदैन, भोक भोकै मर्ने हो। सिप सिकेपछि कसैले उ गर्दैन। अनि सिप सिक्नुपर्छ, जहाँ गए पनि सिप हुनुपर्छ हातमा, जहाँ गए पनि पैसा हुन्छ, अनि राम्रोसँग आफ्नो व्यवस्था पनि हुन्छ। अब आजकल पनि कसैले जो ल्याएर भन्छन् त्यसै ल्याएर हुँदैन, सिप हुनुपऱ्यो कि पढाइ हुनुपऱ्यो कि आफ्नो केही व्यवस्था हुनुपऱ्यो। सिप सिकेपछि सिप मरेपछि मात्रै जाने हो।
गाउँदेखि मनोज खलङ्गा आएको एक वर्षभन्दा बढी भइसकेको छ। उनले कहिलेकाहीँ आफन्तसँग फोनमा कुराकानी गर्नुपर्दा साउजीसँग फोन मागेर कुराकानी गर्ने गरेका छन्। पछिल्लो समय बढ्दो मोबाइलको प्रयोगले बालबच्चाहरूमा परिरहेको नकारात्मक असरप्रति मनोज भने सचेत देखिन्छन्।
मोबाइल भएपछि बच्चा बच्ची अनि मोबाइल किनेपछि अब अरूसँग फोन गर्ने सबै गर्ने भएपछि त्यस्तै गर्दा गर्दै बिग्रिने, त्यही भएर नगरेको। मोबाइल किनेपछि धेरै बच्चा बच्ची बिग्रिएका छन्, मोबाइल किन्नु हुँदैन। किनेपछि अब फोन गर्नु पऱ्यो, फोन गरेर त्यस्तै गर्दा गर्दै भाँगो धत्रो त्यस्तै गर्दा गर्दै झगडा गर्न सिक्ने अनि दादागिरी गर्न सिक्ने हुन्छ, त्यही भएर मोबाइल गर्नु हुँदैन।
ए बच्चा बच्चीलाई मोबाइल दिनु हुँदैन हैन?
मोबाइल दिनु हुँदैन। मोबाइल दिएपछि त्यहीमा अब दिमाग बस्छ, त्यहीमा दिमाग बस्यो भने फेरि अनि अरू त्यही दिमाग त्यही मोबाइलै हेर्न खोज्ने भए जे गरे पनि मोबाइलै अनि चाहिने भयो, त्यही भएर मोबाइल गर्नु हुँदैन सानै उमेरमा।